अलिकति कम माया गर्थ्यो होला, अलिकति केही पर्सेन्ट टुटफुट यताउता भएको थियो होला, तर मैले यहाँ देखेर मेरो आमालाई त झन् धेरै माया लाग्यो कि। किनभने आमा बाउ भनेको यस्तो भगवान् हो कि जो हामीलाई जन्म दिएर त हामी यो धरतीमा आएको हो नि त। आमा बाउलाई नै हामीले हेर्दैनौँ भने त त्यस्तो छोराछोरी सायद के छोराछोरी भन्नु होइन। कति अब लावारिस हुनुहुन्छ आमाहरू, राम्रो राम्रो ठाउँमा राम्रो राम्रो देशमा बस्ने दाइ दिदीहरूको आमाहरू पनि आश्रममा हुनुहुन्छ। म बिन्ती गर्छु प्लिज आफ्नो बाबुआमालाई चाहिँ यसरी आश्रममा नराख्नुहोस् होइन, न कोही आफन्त कसरी बस्नुहुन्छ होला भन्ने एउटा खालको त्यो फिल भयो। अनि अब आज आमाहरूसँग जन्मोत्सव सार्दा मनाउँदा खुसी लाग्यो। मेरो लागि चाहिँ अब भगवान्ले राम्रो जीवनसाथी जुराइदियोस्, किनभने हिजो बिहे नगरौँला सोच्थेँ, तर आज चाहिँ बिहे गरौँ जस्तो हुन्छ। किनभने सहारा चाहिँदो रहेछ होइन, एक्लै जिन्दगी कटाउन सकिँदो रहेनछ। अब उमेर बढ्दै जाँदाखेरि होइन हरेक कुराहरू महसुस हुँदै जाँदो रहेछ, एक्लोपन हुँदै जाँदो रहेछ। त्यही भएर जीवनसाथी माग्छु। मेरो चाहिँ एकदम कोमल मन नबनाइदियोस् होइन, मलाई पनि एकदम कठोर बनाइदियोस् भगवान्ले, पत्थरको मुटु बनाइदियोस् भगवान्ले। किनभने म एकदम दयालु छु होइन, मेरो पछाडि छुरा रोपेको पनि मलाई थाहा हुँदैन कि। एउटा महिला मात्रै डिभोर्सी भएको होइन नि त, त्यसमा त पुरुष पनि त डिभोर्सी भएको छ नि त होइन। पुरुषलाई चाहिँ किन गाली आउँदैन, महिलालाई चाहिँ केही गरेर अगाडि बढ्दा चाहिँ त्यो महिलाको खुट्टा चाहिँ किन तानिन्छ भनेर चाहिँ एकदम नराम्रो लाग्छ क्या मलाई चाहिँ। मेरो कुराहरूलाई चाहिँ नकोट्याइदिएको भए हुन्थ्यो, किनभने 8-9 वर्ष अगाडिको कुरा हो नि त, म त धेरै वर्ष फेस गरेर अगाडि आइसकेँ। त्यही कुरालाई बारम्बार कोट्याइदिँदा अनि त्यसपछि मिडियामा आउँदा अनि अलिकति हाम्रो अब समाजले मलाई नराम्रो दृष्टिकोणले हेर्दा विश्वास लाग्दैन।
फर्किरहनुहुन्छ भन्ने लाग्छ?
अस्ति नै कसले हो एउटा टिकटक चाहिँ के अरे यदि के भयो भने चाहिँ फेरि यो जन्म लिनेछु भनेर भन्नुभयो भनेको दिदीको भोइस हालेको थिएँ कि। अनि मैले त्यहाँ चाहिँ अब म त कुरेको छु नि त, खै कहिले आउनुहुन्छ, त्यो एउटा विश्वास लाग्दो रहेन रहेछ क्या। छोराछोरी हुनुहोस् तर बाबुआमाको लागि मात्रै हुनुहोस् के, समाजको लागि, पैसाको लागि। पैसा भन्ने कुरा आज कमाइन्छ, आज छ भोलि छ, बाबुआमा भन्ने कुरा पाउँदैन नि त। त्यही भएर मलाई चाहिँ लाइफको सबभन्दा इम्पोर्टेन्ट अनि आवश्यक भनेको बाबुआमा नै लाग्छ। मान्छे राम्रो ठाउँमा पुग्नुपर्छ, मान्छेले प्रगति गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। तर मान्छेको पद हेरेर मैले मान्छेलाई कहिले पनि चुज गर्दिनँ कि, आफ्नो कमजोरी हो जस्तो लाग्छ क्या मलाई। मैले अहिलेसम्म जतिजनालाई पनि मैले राम्रो गरेको छु नि, त्यो मान्छेले गएर पछि मेरो राम्रो गरेकै छैन क्या। मलाई खसाल्ने होइन, मलाई नराम्रो बनाउने, मेरो नराम्रो सोच्ने जतिजनालाई पनि मैले सपोर्ट गरेको छु, एटलिस्ट मैले नाम त्यसरी भन्नु मिल्दैन होइन। कस्तो लाग्छ भने कसैले हाम्रो लागि राम्रो सोचिदिएको छ भने भोलि कमाउने या अलिकति हुने खाने या अलि राम्रो व्यवस्थापन भयो भने त्यो मान्छेले पुरानो मान्छेलाई बिर्सिनु हुँदैन जस्तो लाग्छ।
जन्मदिनको एकदमै धेरै शुभकामना छ संचितालाई। आजबाट फेरि एक वर्ष बुढी हुनु भएकोमा पनि एकदम हार्दिक बधाई छ। सँगै आज आमाहरूको सेवा गर्नु पर्यो, आमाहरूको सेवा गर्नु पाएँ भने अलिकति मलाई पनि राम्रो हुन्थ्यो कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ आज हामी नवजीवन परोपकार समाजमा चाहिँ उपस्थित भएका छौँ। यहाँ तपाईँले आमाहरूको लागि धेरै सामानहरू पनि लिएर आउनु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ? सँगै जन्मदिन विशेष विशेष रह्यो कि भएन हजुरको?
मेरो जन्मदिन त अब आफू जन्मेको दिन त जसलाई नै विशेष लाग्छ, मलाई पनि मेरो लागि विशेष हो। झन् मैले योभन्दा पहिले चाहिँ कहिले पनि म यसरी आएर आमाहरूसँग आफ्नो जन्मोत्सव मनाएको थिइनँ कि, तर पहिलोचोटि आएँ, कता कता दुःख पनि लाग्यो है। हामी मान्छेको जिन्दगी के हो है, केही पनि ठेगानै नहुने कि। अब हामीले हाम्रो बाबुआमाको लागि कति सोचेर बसेको हुन्छ भने उहाँहरू न छोराछोरी होइन न कोही आफन्त कसरी बस्नुहुन्छ होला भन्ने एउटा खालको त्यो फिल भयो। अनि अब आज आमाहरूसँग जन्मोत्सव सार्दा मनाउँदा खुसी लाग्यो।
कति वर्ष लाग्नुभयो आजबाट? सोधौँ कि नसोधौँ?
मजाले हुन्छ। म चाहिँ 27 पुगेर पुरा 28मा गएँ म त।
28 वर्ष लाग्नुभयो है।
झुटै बोल्दिनँ हौ।
यहाँ आश्रममा आइसक्दाखेरि जस्तो यहाँ अघि नै दाइले भनिसक्नुभयो, बुढो भएको बुवा आमा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, कोही कोही कसैले आँखा देख्नुहुन्न होइन, कोही हिँड्न सक्नुहुन्न, कोही बोल्न सक्नुहुन्न, कसैले सुन्नुहुन्न भन्ने जस्तो कुराहरू गर्दै गर्दाखेरि आफ्नो आमालाई कतिको मिस गर्नुभयो यही ठाउँमा बस्दै गर्दा?
मैले त मेरो आमालाई त धेरै मिस गरेँ नि। म त झन् अलिकति कम माया गर्थ्यो होला, अलिकति केही पर्सेन्ट टुटफुट यताउता भएको थियो होला, तर मैले यहाँ देखेर मेरो आमालाई त झन् धेरै माया लाग्यो कि। किनभने आमा बाउ भनेको यस्तो भगवान् हो कि जो हामीलाई जन्म दिएर त हामी यो धरतीमा आएको हो नि त। आमा बाउलाई नै हामीले हेर्दैनौँ भने त त्यस्तो छोराछोरी सायद के छोराछोरी भन्नु होइन, कति अब लावारिस हुनुहुन्छ आमाहरू, राम्रो राम्रो ठाउँमा राम्रो राम्रो देशमा बस्ने दाइ दिदीहरूको आमाहरू पनि आश्रममा हुनुहुन्छ। म बिन्ती गर्छु प्लिज आफ्नो बाबुआमालाई चाहिँ यसरी आश्रममा नराख्नुहोस् होइन। सेवा नै धर्म हो। तपाईँहरूले आफ्नो आमाको घरमा राखेर, आफ्नो बुवाको घरमा राखेर सेवा गर्नुहोस्, त्यही नै तपाईँले धन मन सबै कुरा मिल्यो। तपाईँले धन कमाएर घरमा आमा बाउलाई राम्रोसँग राख्न सक्नु भएको छैन या आफ्नो परिवारलाई मात्रै राखेर बस्नु भएको छ भने त्यो चाहिँ राम्रो कुरा होइन। अब म कता फर्क्यौँ?
ओके, आज जन्मदिन विशेष तपाईँले एकदमै धेरै मिस गर्नुभएको क्षण पल होइन, कसलाई एकदम धेरै मिस गरिराख्नु भएको छ यो टाइममा? हो त्यही त हो, जन्मदिन भन्ने बित्तिकै एकदमै विशेष पनि रहन्छ। के छ यति बेला एकदमै स्मरण रहेका चिजहरू र कसलाई एकदमै धेरै मिस गरिराख्नु भएको छ हजुरले?
अब मैले चाहिँ एकदमै धेरै मिस गरेँ भने मेरो दिजु होइन, उता पहिला बितेको दिजु, त्यसपछि चाहिँ हाम्रो दिपासा दिजु, उहाँको जो एक वर्ष पनि भयो, अब आज बर्थडे हो, खासै यो कुरातिर नजाउँ। अनि फ्यामिली भइहाल्यो, अनि ड्याडी पनि होइसिन्न यहाँ। अनि एकदमै धेरै मिस गरेको भनेको मेरो दुईवटा भाइहरू, दुईवटा भाइ विदेशमा छ, दुईवटा भाइ नेपालमै के अरे यता स्वदेशमै छ र पनि भेट भएको छैन, त्यही भएर।
आज बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला विस चाहिँ कसको आयो, मेसेज कसको आयो हजुरको फोनमा?
ए सबैभन्दा पहिले चाहिँ मेरो अमेरिकामा रहने मेरो माया होइन, मेरो बन्धु मेरो बेस्ट फ्रेन्ड जो उहाँले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ उहाँले फर्स्ट गर्नुभएको थियो, त्यसपछि मिना महतरा दिजु, त्यसपछि सबैजनाले गर्नुभएको थियो भने घरमा चाहिँ सबै फ्यामिलीले, मेरो बुहारी अनि मेरो बहिनी करिश्मा, हाम्रो सबैजनाले एकमुष्ट समेरा अनि सबैजनाले फ्यामिलीले गर्नुभएको थियो।
जन्मदिन विशेष भनौँ न होइन, अहिलेसम्म बर्थडे भनेर सम्झिँदाको पल चाहिँ सबैभन्दा विशेष चाहिँ कुन चाहिँ छ, अलिकति सेयर गर्नु पर्दाखेरि अडियन्सको लागि आजसम्मको कमेडी पनि विशेष पनि भनौँ न।
मेरो यस्तो मैले कहिले पनि योभन्दा अगाडि मैले एकचोटि पहिला बर्थडे मनाएको थिएँ, त्यस्तो स्मरण त्यही भने त त्यो बर्थडेको बेलामा मेरो दिपासा दिदीसँगै हुनुहुन्थ्यो, त्यति बेलामा चाहिँ मलाई त्यही एउटा बर्थडे हो मैले बनाएको र अहिले म प्रत्येक बर्थडेमा सम्झिने भनेको उहाँलाई नै हो कि अलिकति स्मरण भएको। अब साथमा यहाँ हुँदै हुनुहुने मान्छे त सबैजना हुनुहुन्छ, साथमै हुनुहुन्छ, तर जो नहुनुहुन्छ उहाँलाई चाहिँ धेरै मिस हुँदो रहेछ।
अझै पनि सपना जस्तो लाग्छ कि लाग्दैन?
एकदम सपना लाग्छ नि मलाई त, किनभने अहिले पनि विश्वास लाग्दैन।
फर्किरहनुहुन्छ भन्ने लाग्छ?
अस्ति नै कसले हो एउटा टिकटक चाहिँ के अरे यदि के भयो भने चाहिँ फेरि यो जन्म लिनेछु भनेर भन्नुभयो भनेको दिदीको भोइस हालेको थिएँ कि, अनि मैले त्यहाँ चाहिँ अब म त कुरेको छु नि त, खै कहिले आउनुहुन्छ, त्यो एउटा विश्वास लाग्दो रहेन रहेछ क्या, फर्केर आउनुहुन्छ जस्तो लाग्छ।
ओके, अब यति बेला होइन, अब आज भेट पनि भएको छ सन्जिताजीसँग होइन, हल्ला पनि धेरै सुन्नमा आएको छ सन्जिताजीको चाँडै बिहे हुँदैछ अरे, बिहे भोज खान पाइने भयो भन्ने कुरा पनि आइरहेको छ, के हो यो साँचो हो यो कुरा?
कसले चाहिँ सुनाइदिन्छ हौ सबै?
सुनिसक्यौँ हामीले।
हे भगवान्, मेरो खबरी लालहरूलाई चाहिँ मैले तलब राखेर राख्नु पर्ला जस्तो छ।
खबर
छैन, बिहे भन्ने कुरा एउटा नारीको लागि एकदम सुन्दरताको कुरा हो, सुन्दर कुरा हो। अब त्यो टाइम आएपछि बिहे भइहाल्छ नि, तर अहिले हुन्छ भन्ने चाहिँ छैन।
हुनुहुन्छ होला नि त, हजुरले सोच्दै हुनुहुन्छ यति वर्षपछि गर्छु डिप लभमा के छ हाम्रो सन्जिताजी सिङ्गल हो कि मिङ्गल हो त?
मैले सोच्दैछु सबैजना माया गर्नुहुन्छ, म मिङ्गलै हो किनभने सबैजना माया गर्नुहुन्छ। को को चाहिँ भोलि मेरो लाइफको पार्टनर हुन्छ ऊ चाहिँ थाहा छैन कि, तर अहिले यही मान्छे भन्ने चाहिँ छैन क्या।
हुनुहुन्न? किन नभएको होला त यति वर्षमा? यति राम्री हुनुहुन्छ, यति ग्लो छ अनुहारमा, यति
खोज्दैछु, निहाल्दैछु, खोज्दैछु, चिन्दैछु।
विशेष के लाग्छ तपाईँले होइन, अब झट्ट हेरिहाल्नुभयो भने चाहिँ होइन, केटा मान्छेमा के गुण चाहिँ खोज्नुहुन्छ सबैभन्दा पहिला, मेरो हस्बेन्ड हुन लायक भनेर चाहिँ के चाहिँ खोज्नुहुन्छ?
मेरो हस्बेन्ड हुन लायक भनेको अब हस्बेन्ड वाइफ चाहिँ मलाई लाग्छ बराबर हुनुपर्छ होइन, किनभने मैले मेरो लागि एकदम माया सम्मान खोज्छु भने मेरो श्रीमानले पनि त्यही खोज्नुहुन्छ होइन। सबभन्दा ठुलो कुरा चाहिँ इज्जत नै खोज्छु म, इज्जत सम्मान नै खोज्छु।
जस्तै यहाँ पास्टका कुराहरू पनि कोट्याइरहँदाखेरि तपाईँलाई कहिलेकाहीँ इरिटेट लाग्दैन संचिता? जस्तो आइसक्यो नि त अब त होइन, खालि त्यही कुराहरू कति भन्ने पनि हुन्छ होला नि कहिलेकाहीँ।
अब यस्तो हुन्छ कि त्यही त भन्छ, अब नबोलौँ भने फेरि बोल्नुपर्छ, बोलेन भने फेरि ल यसको जवाफ दिएन भन्ने हुन्छ। म चाहिँ के सोध्छु भने मेरो कुराहरूलाई चाहिँ नकोट्याइदिएको भए हुन्थ्यो, किनभने 8-9 वर्ष अगाडिको कुरा हो नि त, म त धेरै वर्ष फेस गरेर अगाडि आइसकेँ, त्यही कुरालाई बारम्बार कोट्याइदिँदा अनि त्यसपछि मिडियामा आउँदा अनि अलिकति हाम्रो अब समाजले मलाई नराम्रो दृष्टिकोणले हेर्दा एउटा महिला मात्रै डिभोर्सी भएको होइन नि त, त्यसमा त पुरुष पनि त डिभोर्सी भएको छ नि त होइन। पुरुषलाई चाहिँ किन गाली आउँदैन, चाहिँ केही गरेर अगाडि बढ्दा चाहिँ त्यो महिलाको खुट्टा चाहिँ किन तानिन्छ भनेर चाहिँ एकदम नराम्रो लाग्छ क्या मलाई चाहिँ।
हजुर, भनेपछि नराम्रो कमेन्टहरू आयो तपाईँलाई त्यो इन्टरभ्यू पछाडि?
नराम्रो यो भएर ए संचिता त्यही भएर हिरोइन भएको यस्तो त्यस्तो फलाना फलाना, म खासै त्यो
श्रीमानले सपोर्ट नगरेर रहेछ क्या हो होइन? त्यही
नै त्यस्तो श्रीमानले सपोर्ट गरेर भन्दा पनि यो सोचेको रहेछ त्यही भएर यस्तो भन्छन्, त्यो कुराहरू चाहिँ म खासै केयर गर्नु त्यो मतलब गर्दिनँ क्या अहिले चाहिँ।
आमाले तपाईँलाई हुर्काएका, बढाएका, पढाएका, आमाले तपाईँप्रति गर्नुभएका जिम्मेवारी, बाबाले गर्नुभएका जिम्मेवारीहरूलाई आज कतिको स्मरण गर्नुहुन्छ हजुर?
एकदमै धेरै नि, किनभने हामी जन्मेकै भनेको बाबुआमाले हामीलाई जन्म दिने भनेकै मेरो सुख दुःख बाँड्लान्, मेरो छोराछोरी सहारा बन्लान् भनेर होइन। जसको पनि बाबुआमाले आज छोराछोरी मैले एटलिस्ट मैले पनि भोलि बिहे गरेँ भने मेरो छोराले भोलि गएर मलाई राम्रो ठाउँमा नाम कमाओस्, राम्रो प्रगति गरोस् भन्ने हो नि त। त्यही भएर जसरी अरू बुवाले मलाई जन्माउनु भयो, मम्मीले मलाई जन्माउनु भयो, त्यसरी सबैको छोराछोरीलाई सबै आमाहरूले जन्माउनु भयो। म चाहिँ के भन्छु भने छोराछोरी हुनुहोस् तर बाउआमाको लागि मात्रै हुनुहोस् के, समाजको लागि, पैसाको लागि। पैसा भन्ने कुरा आज कमाइन्छ, आज छ भोलि छ, बाउआमा भन्ने कुरा पाउँदैन नि त। त्यही भएर मलाई चाहिँ लाइफको सबभन्दा इम्पोर्टेन्ट अनि आवश्यक भनेको बाउआमा नै लाग्छ।
ओके, अब आज जन्मदिन पनि होइन, 28 वर्ष पुग्नुभयो भन्नुभयो, हजुर हुनुभयो पुग्नुभयो होइन, अब 27बाट कटेर 28मा टेक्नुभयो।
27 वर्ष
अहिलेसम्म जीवनमा चाहिँ होइन मैले यो कुरा नगरे हुन्थ्यो भनेर पछुतो लागेको कुरा चाहिँ यति बेला के स्मरण गर्नुहुन्छ तपाईँले?
होइन, त्यो चाहिँ मलाई लाग्दैन। त्यो भने हिजो बिहान हिजो भइसकेको कुराहरू हो, तर अहिले आएर त्यसरी कोट्याइदिँदाखेरि चाहिँ अलिकति नमजा लाग्छ। त्यो त अब अभियसली हुने भएकै कुरा हो। नगरेको भए भन्ने कुरा चाहिँ कसैलाई राम्रो गर्नु चाहिँ एकदमै आफ्नो कमजोरी हो जस्तो लाग्छ क्या मलाई। मैले अहिलेसम्म जतिजनालाई पनि मैले राम्रो गरेको छु नि, त्यो मान्छेले गएर पछि मेरो राम्रो गरेकै छैन क्या। मलाई खसाल्ने होइन, मलाई नराम्रो बनाउने, मेरो नराम्रो सोच्ने जतिजनालाई पनि मैले सपोर्ट गरेको चाहिँ एटलिस्ट मैले नाम त्यसरी भन्नु मिल्दैन होइन। कस्तो लाग्छ भने कसैले हाम्रो लागि राम्रो सोचिदिएको छ भने भोलि कमाउने या अलिकति हुने खाने या अलि राम्रो व्यवस्थापन भयो भने त्यो मान्छेले पुरानो मान्छेलाई बिर्सिनु हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यही चाहिँ मेरो एकदम कोमल मन छ क्या, मेरो बानी चाहिँ एकदमै छिट्टो विश्वास गर्ने कि, त्यो चाहिँ मलाई एकदमै नगरेको भए हुन्छ जस्तो लाग्छ।
साथीभाइबाट चाहिँ कतिको विश्वासघात भएको तपाईँलाई?
100% भएको छ नि, त्यो त तिमीलाई पनि थाहा छ। 100% भएको छ।
साथी कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
साथी भनेको जस्तो हामी हाम्रो फ्यामिलीलाई भन्न नसकेको कुराहरू, एज हाम्रो बोयफ्रेन्डै भए पनि हाम्रो बोयफ्रेन्डलाई भन्न नसकेको, हाम्रो हस्बेन्डलाई भन्न नसकेको कुरा हामी साथीसँग सेयर गर्छौँ कि। साथी भनेको आत्मीयता हुनुपर्छ कि होइन। तपाईँलाई दाग लाग्दा मलाई पनि दाग लागोस् होइन, तपाईँलाई चोट लाग्दा मलाई पनि चोट लागोस् भन्ने खालको साथी हुनुपर्छ क्या। कोही साथी चाहिँ कस्तो हुन्छ, सबै कुरा भने ए हो भन्ने, अनि पछाडि गएर चाहिँ यसको त यस्तो हो नि त्यस्तो हो नि भन्ने साथी हुन्छ। त्यही भएर साथी भनेको आत्मीयता हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अगाडि ठिक्क पार्ने, पछाडि फेरि पछाडि पछाडि कुरा गर्ने, फेरि त्यही साथी मिल्न आउने पनि भएको छ कि छैन?
एक्सप्रेसली बोल्यो फेरि।
100% वाह, पुरा भएको छ पुरै। त्यो त अब यहाँनिर भन्न मिल्दैन, आज जन्मदिन हो मेरो, राम्रो पोजिटिभ कुरा गरौँ।
ओके, पोजिटिभ कुरै गरिदिउँ होइन, अलिकति हाम्रो अडियन्स पनि एकदम आतुर हुनुहुन्छ क्या, अब होला नहोला होइन, अब फ्युचरको पनि कुराकानी त सोच्नु पऱ्यो नि त होइन। सन्ताजीको चाहिँ लाइफ पार्टनर होइन, अब हुन्छ नि हाम्रो एउटा एम गरेको हुन्छ नि, डक्टर भइदिए हुन्थ्यो कि आर्मी भइदिए हुन्थ्यो कि, धेरैजना चाहिँ लाउरे भनौँ न होइन, युके लाउरे होइन, सबैतिरको यस्तो हुन्छ नि। तपाईँको के छ सोच, कोसँग बिहे गर्न चाहनुहुन्छ, गर्नुहुन्छ कुन चाहिँ प्रोफेसनको?
म चाहिँ एकदम सिम्पल मान्छेसँग, मान्छे भनेको प्रोफेसनलले राम्रो हुने होइन कि नै, मलाई चाहिँ मनैदेखिको हो मान्छे राम्रो ठाउँमा पुग्नुपर्छ, मान्छेले प्रगति गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
होइन, एउटा इच्छा हुन्छ नि मनैदेखि।
तर मान्छेको पद हेरेर मैले मान्छेलाई कहिले पनि चुज गर्दिनँ कि, भोलि त्यो पदले मलाई खाना लाउन देला तर मलाई सुख त दिँदैन नि त। त्यही भएर मान्छे म यस्तो रोज्छु कि जसले मलाई एकदमै दुःख सुखमा पनि साथ दियोस्, मेरो हरेक कुराहरूमा सपोर्ट गरोस्, मैले उसको कुराहरूमा सपोर्ट गर्न सक्यौँ होइन। जीवनसाथी भनेको सधैँभरि एउटा जीवनसँग साथ हात समाएर हिँड्नुहोस्, त्यस्तो खालको साथी चाहियो मलाई।
ओके, अहिलेसम्मको यो 27 वर्षको जिन्दगीमा होइन कतिको सन्तुष्ट हुनुहुन्छ आफूले गर्नुभएको काम, आफूले गर्नुभएको कर्मदेखि कतिको चाहिँ सेटिस्फाई हुनुहुन्छ?
पीडा त आफ्नो ठाउँमा भइहाल्यो होइन, पीडा भन्ने कुरा पीडा नभएको जिन्दगी हुँदै हुँदैन, पीडा नभएको मान्छे हुँदै हुँदैन।
तर म चाहिँ एकदमै धेरै खुसी छु, किनभने मैले जो म हिजो कस्तो भेगबाट आएको छोरी हो, म कस्तो फ्यामिलीबाट जन्मेको छोरी हो, म कति कहाँबाट आएको मान्छे, आज मैले जो नाम पाएको छु, जो माया पाएको छु, त्यो मैले धेरै नै प्रगति गरेको हो, त्यही भएर मलाई एकदम पाएको जस्तो लाग्छ।
हजुर, अब आज विस माग्नु पऱ्यो भने चाहिँ अब यहाँ केक त छैन होइन, एउटा विस माग्नु पऱ्यो भने आफ्नो लागि एउटा होइन तिनवटासम्म माग्न पाउनुभयो, तपाईँले के विस माग्न चाहनुहुन्छ?
म चाहिँ आज यहाँ आमा बाउलाई भेट्न आएको। म चाहिँ मेरो बाबुआमालाई सधैँभरि अझै नै एकदम हेल्दी राखिदियोस् होइन, मैसँग राखिदियोस्, मबाट नछुटाइदियोस्।
एउटा, अब दुईवटा बाँकी छ तपाईँसँग,
अर्को चाहिँ मेरो लागि चाहिँ अब भगवान्ले राम्रो जीवनसाथी जुराइदियोस्, किनभने हिजो बिहे नगरौँला सोच्थेँ, तर आज चाहिँ बिहे गरौँ जस्तो हुन्छ, किनभने सहारा चाहिँदो रहेछ होइन, एक्लै जिन्दगी कटाउन सकिँदो रहेनछ।
आफ्नो लागि केही सोच्नुहोस् न। अर्को
अब उमेर बढ्दै जाँदाखेरि होइन हरेक कुराहरू महसुस हुँदै जाँदो रहेछ, एक्लोपन हुँदै जाँदो रहेछ, त्यही भएर जीवनसाथी माग्छु। अर्को कुरा चाहिँ अब मेरो चाहिँ एकदम कोमल मन नबनाइदियोस् होइन, मलाई पनि एकदम कठोर बनाइदियोस् भगवान्ले, पत्थरको मुटु बनाइदियोस् भगवान्ले, किनभने म एकदम दयालु छु होइन, मेरो पछाडि छुरा रोपेको पनि मलाई थाहा हुँदैन कि,
पत्थरको मुटु। ओके,
दुखिसकेपछि बल्ल थाहा हुन्छ।
बल्ल थाहा हुन्छ।
दुईजना पोडकास्ट गर।
ओके ल, हजुर, thank you so much. फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। अन्तिममा केही छ जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई भन्नुपर्ने?
दर्शकहरूलाई त मैले सधैँभरि माया मागेकै छु, मलाई माया दिनु नै भएको छ, तर आज चाहिँ म आज यहाँ नवजीवन परोपकार समाजमा आएको छु होइन। हामी सबै मिलेर एक एक मिलेर दुई बन्छ भने जस्तै थोपा थोपा मिले सागर बन्छ जस्तो मैले थोरै सहयोग गरेँ मेरो बर्थडेमा यहाँ हाम्रो बुढा आमा बाउलाई।
अहिले मेरो यस्तो
तपाईँहरूले पनि यदि मन छ होइन, यदि त मन त छँदैछ होइन, मन अलि ठुलो गर्नुहोला, सहयोग गरिदिनु होला, सेवा नै धर्म हो होइन। कति आमा बाउ नभएको दाइ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सेवा गरिदिनु होला भन्न चाहन्छु। र मेरो बर्थडेको लागि विशेष गरिदिनको लागि आज जो म यहाँसम्म आएर आमा बाउसँग सुख दुःख साट्न पाएँ, त्यसको लागि सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु।
thank you.
Thank you.
Thank you so much.
हस्, सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल 8 महिना 14 गतेका दिन दैलेख घर भई हाल शङ्खमूल निवासी आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, कलाकार एवं मोडेल हुनुहुन्छ आदरणीय संचिता शाहीज्यू। म्यामको शुभ जन्मोत्सवको अवसरमा नवजीवन परोपकार समाज परिवारमा आफ्नो जन्मोत्सव मनाउनका निमित्त हामी माझ उपस्थित हुनुभएको छ। आफ्नो पुण्य शुभ जन्मोत्सवमा नवजीवन परोपकार समाज परिवारलाई अत्यन्तै आवश्यक खाद्य सामग्रीहरू सहित हामी माझ उपस्थित हुनुभएको छ। उहाँले आफ्नो शुभ जन्मोत्सवमा आर्थिक रु 10,000 बराबरको अति आवश्यक खाद्य सामग्रीहरू चामल, तेल, दाल लगायत विविध सामग्री सहित हामी माझ उपस्थित हुनुभएको छ। हामी सम्पूर्णको तर्फबाट आदरणीय म्याम जो कलाकार मोडेल पनि हुनुहुन्छ संचिता शाहीज्यूलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा र हामी सम्पूर्णको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना, सुस्वास्थ्य, दीर्घ जीवन र यहाँको कलाकारिता क्षेत्रमा अझै अग्रसरतामा रहिरहोस् र सम्पूर्ण व्यक्तित्वहरूले चिन्न पाओस्, एउटा कलाकारिता क्षेत्रमा उहाँको छुट्टै पहिचान बनोस्। हामी शुभ भावना अर्पण गर्न चाहन्छौँ आदरणीय संचिता म्यामलाई फेरि पनि जन्मोत्सवको शुभकामना, शुभ भावना अर्पण गर्दै हार्दिक नमन, यहाँको परोपकारी मन, सामाजिक भावनाप्रति उच्च सम्मान पनि अर्पण गर्न चाहन्छौँ र यहाँको सम्पूर्ण मनोकामना पूर्ण होस् र सदैव भगवानले रक्षा गरून् भन्दै शुभकामना प्रकट गर्न चाहन्छौँ। र सोही अवसरमा उपस्थित हुनुहुने हाम्रो सामाजिक व्यक्तित्व एवं आर्टिस्ट मिडियाका पत्रकार हुनुहुन्छ आदरणीय भाइ, यहाँभन्दा अगाडि पनि हामी माझ निकै पटक सेवा लिएर उपस्थित हुनुहुने आदरणीय गोपाल नेपालीज्यू, उहाँलाई पनि हार्दिक नमन स्वागत अर्पण गर्न चाहन्छौँ। र त्यसै गरी विविध मिडियाबाट उपस्थित हुनुहुने पत्रकार हुनुहुन्छ आदरणीय एलिना खनालज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी पत्रकार आदरणीय सुमन सापकोटाज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। त्यसै गरी पत्रकार आदरणीय तिलक कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी पत्रकार हुनुहुन्छ आदरणीय करण रोकायाज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी पत्रकार हुनुहुन्छ आदरणीय अनिता बुर्लाकोटीज्यू, उहाँलाई पनि हार्दिक नमन स्वागत अर्पण गर्न चाहन्छौँ।
पुरापट्टि हो क्या?
ए उहाँले चाहिँ ल, सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरू सम्पूर्णको सुस्वास्थ्य र दीर्घ जीवनको कामना अर्पण गर्दै हामीमा सेवा लिएर उपस्थित हुनुहुने आदरणीय कलाकार संचिता साईज्यूलाई आफ्नो शुभ जन्मोत्सवको अवसरमा अगाडि रहेको दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you,
आफ्नो अमूल्य दिनमा, पुण्य दिनमा अमूल्य सेवा लिएर उपस्थित हुनुभएको छ। पक्कै पनि यो पुण्य यहाँलाई प्राप्त हुनेछ र हाम्रो यहाँको उज्जवल भविष्य, उन्नति र प्रगतिको हामी कामना अर्पण गर्न चाहन्छौँ।
thank you, thank you.
र यहाँ उपस्थित हुनुहुने आदरणीय संचिता म्याम लगायत सम्पूर्णलाई टीका र मालाले सम्मान अर्पण गरिदिनु हुनका लागि यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दुर्गानाथ दाहाल सरलाई म अनुरोध गर्न चाहन्छु। शुभ जन्मोत्सवका निमित्त यहाँ पाल्नुहुने आदरणीय म्याम कलाकार आदरणीय संचिता साई म्यामलाई केही शुभ भावनाहरू राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
सबै आमाहरूलाई नमस्ते। मलाई आशीर्वाद दिनु है जन्मदिनको दिन।
धन्यवाद, धन्यवाद। जन्मदिनको लाखौँ लाख शुभकामना।
हजुरहरू जस्तै मेरो आमाहरू पनि होइसिन्छ कि, त्यही भएर म आमालाई मात्रै भेट्न, आमा बुवाहरूलाई भेट्न आएँ। मलाई चाहिँ एकदमै प्यारो लाग्छ आमा बाबु भन्ने शब्द, एकदम धेरै माया गर्छु म, किनभने हामी आमा बाबाले गर्दाखेरि नै यो धरतीमा जन्म लिएको हो। मलाई के लाग्छ भने सम्पूर्ण छोराछोरीले चाहिँ आफ्नो आमालाई जहिले पनि आमा बाबुलाई चाहिँ केयर गर्नुपर्छ जस्तो लाग्छ। तर हजुरहरू यहाँ देख्दाखेरि मलाई आज बर्थडेको दिन अलिकति नमजा लाग्यो। सायद मलाई सबै कुरा थाहा छैन तपाईँहरूको, अब के कस्तो छ दाइले भन्नुहुन्छ होइन। म पहिलोचोटि आएको, आज मेरो जन्मदिन, धेरै नभए पनि आमाहरूलाई भेटेर यसो आफ्नो बुढा आमा बाबालाई भेटेर के अरे आशीर्वाद लिएँ भने पनि काहीँ भोलि गएर राम्रो हुन्थ्यो कि भनेर चाहिँ म यहाँसम्म आएको हो।
धन्यवाद। राम्रो हुन्छ, राम्रो होस्, भन्ने चिता पुगोस्, सबै राम्रो।
धन्यवाद आमा, आमाहरूको आशीर्वाद, बुवाहरूको आशीर्वाद गर्दाखेरि नै यहाँसम्म छु म।
सबैलाई ल म सुरु गर्दै, सबैलाई नमस्कार, हजुरहरू सबैलाई स्वागत।
नमस्कार।
यो चाहिँ नवजीवन परोपकार समाज, नामबाट नै यसको काम भन्ने बुझिन्छ। नवजीवन, जीवन मरणको अन्तिम अवस्थामा आएका, सडकमा आएका वृद्ध आमा बुवा, सडकमा गाडीले हानेका गाई कुकुर चरा चुरुङ्गीहरूको पनि हामीले यहाँ उद्धार, उपचार र पुनर्स्थापना गर्छौँ। र घर परिवारमा पाल्ने अवस्था नभएका, घर परिवार पनि नभएका, उहाँहरूलाई सेवा गर्ने मान्छे नभएका वृद्ध आमा बुवाहरूलाई पनि हामीले यहाँ सेवा गरिरहेका छौँ। हाम्रो यो आश्रममा परिवार भएका, छोराछोरी भएका आमा बुवाहरूलाई राख्दैनौँ। प्रहरीले ल्याइदिनु भयो भने पनि हामीले उहाँहरूको घर खोजी गरेर उहाँहरूलाई चाहिँ पुनर्मिलन गर्ने काम गर्छौँ। हामीले चाहिँ यहाँ यो नवजीवन परोपकार समाजमा नेपालमा मात्रै नभएर विदेशमा पुगेर पनि हामीले वृद्ध आमा बुवाहरूलाई सडकमा अलपत्र अवस्थामा आएका मानसिक रोगी व्यक्तित्वहरूलाई चाहिँ घर खोजी गरेर पुनर्मिलन पनि गराइरहेका छौँ। यो हाम्रो काम चाहिँ यहाँ चाहिँ आमा बुवाहरूलाई राख्ने भन्दा पनि उहाँहरूको परिवार खोजी गरेर विभिन्न चरणमा चाहिँ यहाँ मानसिक अवस्था बिग्रिएपछि हराउनुहुन्छ, त्यस्ता आमा बुवाहरूलाई चाहिँ हामीले घर खोजी गरेर राखेका छौँ भने यहाँ चाहिँ त्यस्ता धेरै आमा बुवाहरू हुनुहुन्छ जसको घर परिवार अहिलेसम्म भेटिएको पनि छैन। त्यस्ता आमा बुवाहरूलाई पनि हामीले सेवा दिएका छौँ। र हाम्रो मोडल हुन्छ संचिता साई। साईज्यू आज जन्मदिनको अवसरमा यस नवजीवन परोपकार समाजमा हामीलाई आवश्यक पर्ने खाद्य सामग्री लिएर यहाँ आउनुभएको छ र उहाँलाई, उहाँको यो दिललाई, उहाँको यो फराकिलो मनलाई म हृदयदेखि नमन गर्न चाहन्छु। र सबैले चाहिँ यसै गरी सेवा गर्ने हो भने कोही पनि भोकै मर्नु पर्दैन, कोही पनि अकालमा ज्यान कसैको पनि जाँदैन थियो। अहिले पनि कति मान्छे खान नपाएर मर्नुपर्ने, सडकमा अलपत्र पर्नुपर्ने अवस्था भइरहेको छ। र त्यसरी चाहिँ हामीले सडकमा भएका वृद्ध आमा बुवालाई यहाँ ल्याएर सेवा गरेका थियौँ र उहाँ आएर चाहिँ यहाँ सेवा गर्नुभयो। र हाम्रो गोपाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ यो माध्यम मिलाउनु भएको हो। मलाई बिहान 10-11 बजे मात्रै फोन गर्नुभएको थियो। यसरी चाहिँ संचिता साई जो मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँको चाहिँ जन्मदिनको अवसरमा त्यहाँ आउने कुरा छ, के गर्ने सर भने welcome, तपाईँलाई स्वागत छ भनेर मैले भने। हजुरहरू यहाँ आउनुभयो र यहाँ चाहिँ विभिन्न प्रकारका आमा बुवाहरू हुनुहुन्छ। कोही दृष्टिविहीन हुनुहुन्छ, 3 जना दृष्टिविहीन हुनुहुन्छ, कोही अपाङ्गता भएका हुनुहुन्छ, कोही प्यारालाइसिस अवस्थाका आमा बुवा पनि हुनुहुन्छ, कोही बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ र हामीले नेपाल अधिराज्यको जुनसुकै ठाउँमा पनि त्यसरी बेवारिसी अवस्थामा फेला परेका मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ उद्धार, उपचार र पुनर्स्थापनाको काम गरि नै रहेका छौँ। सानोतिनो भए पनि काम गरिरहेका छौँ। त्यस्ता आमा बुवाहरू अलपत्र अवस्थामा तपाईँहरूले पनि देख्नुभयो भने यो मिडिया मार्फत तपाईँहरूलाई म के भन्न चाहन्छु भने त्यस्ता आमा बुवाहरू देख्नुभयो भने हामीलाई भन्नुहोला, हामीलाई फोन गर्नुहोला। हाम्रो फोन नम्बर 9851059892 मा म दुर्गानाथ दाहाललाई चाहिँ तपाईँले फोन गर्न सक्नुहुनेछ। र यस्ता वृद्ध आमा बुवाहरू सबैभन्दा ठुलो कुरा चाहिँ आमा बुवा जिउँदो भगवान भनिन्छ। आमा बुवा, आफ्नो आमा बुवालाई माया गरौँ, प्रेम गरौँ, कुनै पनि आश्रममा लगेर राख्ने काम नगरौँ भन्न चाहन्छु। र फेरि पनि सञ्चिता ज्यूलाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना दिँदै तपाईँहरू यहाँ आउनुभयो त्यसको लागि हृदयदेखि नमन गर्दै मेरा दुई शब्द यहीँ पूर्ण विराम गर्न चाहन्छु। हस्त नमस्ते।